पोषक पेलेट दाना नबिर्सेर।
खुबै चल्छ मार्केटमा कुखुराको यो खाना, अझै दिनुस् पोषक दाना भन्छन् सबैजना। सबै सबै खुवाउँदैछौँ पोषक पेलेट दाना,
पोषक पेलेट दाना।
डिस होममा डिलर दाइको डिस्काउन्ट सबैलाई, डिस होमले ल्यायो खुसी सबैजनालाई। टिभीको मजा लिन वार्षिक रिचार्ज गरौँ, डिलर दाइको डिस्काउन्ट पाई सबै दङ्ग परौँ। फन्ड ट्रान्सफरको सेवामा मिल्छ यस्तो मौका, विकली लकी ड्र नि हुने मौकामा झन् चौका।
अब डिस होमको डिलरहरू मार्फत फन्ड ट्रान्सफरबाट वार्षिक रिचार्ज गर्दा पाउनुहुनेछ बम्पर डिस्काउन्ट। साथै वार्षिक रिचार्ज गरे बापत विकली लकी ड्रमा भाग लिने अवसर प्राप्त गरी हप्तामा 2 जना भाग्यशाली ग्राहकहरूले जित्नुहुनेछ प्रति व्यक्ति रु 1 लाख नगद उपहार।
हे डिस होममा डिलर दाइको डिस्काउन्ट सबैलाई, डिस होमले ल्यायो खुसी सबैजनालाई।
डिस होम, खुसी अन गरौँ।
सबैले रोजेको सबैको मन जितेको नोकिया फोन, नोकिया फोन। नयाँ टेक्नोलोजी सँगै खुसी तपाईँको मुठीमा, आधुनिक जमानाको यो हो फोन नोकिया। ब्याट्री पनि उस्तै दरिलो, नोकिया फोन भरपर्दो विश्वासिलो।
अब नोकिया बार फोनमा 365 दिनको रिप्लेसमेन्ट ग्यारेन्टी। तपाईँको मन छुने नोकिया फोनहरू बजारमा सर्वत्र उपलब्ध छ।
नोकिया।
नमस्कार, बेलुका 7 बजेको माण्डवी समाचारमा शमशेर विक्रम जोशीको स्वागत छ। तपाईँ हाम्रो प्रसारण सेवा मध्य तथा पश्चिम नेपाल क्षेत्रमा 97 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.mandavifm.com.np सँगै हाम्रो पात्रो मोबाइल एप्लिकेसनबाट विश्वभरकै साथ सुनिरहनु भएको छ। अब माण्डवी समाचार विस्तारमा। विश्वभर अहिले महामारीको रूपमा कोरोना भाइरस फैलिरहेको छ। कोरोनाले हजारौंको ज्यान लिइसकेको छ भने लाखौं सर्वसाधारण जनताहरू संक्रमित छन्। तर स्वास्थ्य विज्ञानले समेत अझैसम्म पूर्ण रूपमा निको हुने औषधि पत्ता लगाउन सकिरहेको छैन। कोरोनाको सन्तासका बीच प्युठानका गाउँहरूमा भने अहिले दैलो खनेर माटोको टीका लगाएपछि कोरोना नलाग्ने भ्रम भने फैलिन थालेको छ। प्युठानको झिमरुक गाउँपालिका वडा नम्बर 5 ओखरकोटका बस्तीहरूमा घरको मूल ढोका अगाडि बलेनी खस्ने ठाउँमा ठूला ठूला प्वाल पार्दै माटो निकालेर स्थानीयले निधारमा घस्न थालेका छन्। महामारीको यो घडीमा सुरक्षित रहनुको साटो स्थानीयहरू हल्ला फिजाउँदै घर खनेर माटो निधारमा घस्न थालेको स्थानीय युवा दलबहादुर जीसीले बताउनुभयो। उहाँका अनुसार झिमरुक गाउँपालिका भित्रका धेरैजसो गाउँहरूमा यस्तो भ्रमहरू फिजाइएपछि भारत र तेस्रो मुलुकबाट घर फर्किएकाहरू पनि क्वारेन्टाइनमा नबसेर गाउँ हिँडिरहेका छन्। गाउँपालिका अध्यक्ष तिलक जीसीका अनुसार क्वारेन्टाइनमा बस्ने प्रयास गरिए पनि भारत तथा तेस्रो मुलुकबाट आएकाहरूले स्थानीय प्रशासन, स्थानीय तह र प्रशासनको नियमलाई कार्यान्वयन नगरेको बताउनुभयो। क्वारेन्टाइनमा बस्नु भने उहाँले भन्नुभयो, जति भने पनि सुन्ने भने कोही छैन। प्रशासनलाई न त टेर्छन् न त जनप्रतिनिधिलाई नि। झिमरुकमा भारतबाट आएका स्थानीयलाई खुलियामा हिँडिरहेकाहरूलाई छुट्टै क्वारेन्टाइनमा राख्न सकिन भने ठुलो विकराल स्थिति आउन सक्ने तर्फ सचेत हुनुपर्ने झिमरुक गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष ध्रुवराज खनालले बताउनुभयो। प्युठान नगरपालिकाका मरनढाना प्रहरी चौकीका प्रहरी शाखा निरीक्षक टीका कुँवर बिहामा उठेर सबैले सामेल हुन आदेश गर्नुहुन्छ अनि कार्य विभाजन गर्नुहुन्छ। आफू एकजना सिपाहीसँगै मोटरसाइकलमा हिँडेर गाउँ गाउँमा खटिनुहुन्छ। सर्वसाधारणलाई लकडाउनका बेला घर घर बाहिर नआउन, सुरक्षित भएर बस्न उहाँले हातै माइकिङ समाएर कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि भिडभाडसँगै होहल्ला नगर्न आग्रह गर्दै माइकिङ गर्दै हिँड्नु गएको छ। यो प्युठान नगरपालिका मरनठानाको प्रहरी चौकीले गर्ने दैनिक काम जस्तै हो। मरनठानाको प्रहरी चौकीले हरेक दिन माइकिङ गर्दै सर्वसाधारणलाई सचेतना फैलाउने काम गर्दै आएको छ। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19बाट बच्न बचाउन विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। यस्तै प्युठानको एक सहकारी संस्थाले पनि आफ्ना सदस्यहरूलाई आज मास्क वितरण गरेको छ। एकीकृत बचत तथा ऋण सहकारी संस्था लिमिटेड गौमुखी गाउँपालिका 5 ठुला बेसीले आफ्ना सदस्यहरूलाई मास्क वितरण गरेको हो। 400 सदस्यलाई वितरण गरेको सहकारीका सचिव अर्जुन केसीले जानकारी दिनुभयो। सहकारी संस्था नाफा कमाउने मात्र नभई सदस्य र समुदायप्रति पनि उत्तरदायी रहेको सहकारी अध्यक्ष केशव केसीले बताउनुभयो। त्यस्तै सहकारीले पालिका बाहिरबाट आउने र विपन्न परिवारका लागि वितरण गर्न गाउँपालिकालाई 700 थान मास्क प्रदान गरेको छ। मास्क ग्रहण गर्दै गाउँपालिकाका अध्यक्ष विष्णु कुमार गिरीले महाविपत्तिको यस समयमा सबैको सहकार्य र सहयोग आवश्यक रहेको बताउनुभयो। माण्डवी समाचारमा खबरको सिलसिला अझै जारी छ। त्योभन्दा पहिले मुख्य समाचार। घरको दैलोमा कोरोनाको औषधि भेटिने भरम प्युठानमा पनि दैलो खनेर माटोको टीका लगाए कोरोना सन्चो हुन्छ भन्ने भरम फैलिँदै। कोरोनाबाट बच्न प्युठानमा प्रहरीद्वारा समुदायमा माइकिङ गर्दै सचेतना फैलाइदिए गोमुखीको एक सहकारीद्वारा मास्क वितरण। र कोरोनाको आशंका गरेका 3 जनाको उपचारका क्रममा मृत्यु, तत्कालका लागि पर्यटकको उद्धार गर्ने काम स्थगित।
नोभल कोरोना एक नयाँ प्रजातिको भाइरस हो। यस भाइरसको संक्रमणले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको श्वास प्रश्वास सम्बन्धी समस्या गराउन सक्छ।
नोभल कोरोना भाइरस संक्रमणका मुख्य लक्षणहरू:
100.4 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आउने,
सास फेर्न गाह्रो हुने,
रुगा र खोकी लाग्ने।
नोभल कोरोना भाइरसको संक्रमणबाट आफू र अरूलाई बचाउने उपायहरू:
नियमित रूपमा साबुन पानीले हात धुने,
खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने,
ज्वरोसहित रुगा खोकीको लक्षण देखिएमा स्वास्थ्य कर्मीसँग परामर्श लिने,
रुगाखोकीको लक्षण भएका व्यक्तिबाट टाढा बस्ने,
जंगली तथा घरपालुवा पशुपन्छीसँगको असुरक्षित सम्पर्कबाट टाढा रहने,
माछा मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने।
नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जनहितमा जारी।
प्युठान अस्पतालको सूचना। हाल विश्वव्यापी रूपमा रहेको कोरोनाको महामारी र नेपालभर लकडाउनको अवस्थामा सेवाग्राहीलाई अस्पतालबाट दिने सेवामा असुविधा उत्पन्न भएको अवस्थालाई मध्यनजर गर्दै यस प्युठान अस्पतालले अत्यावश्यक बिरामीहरू बाहेक दीर्घरोगी तथा अन्य विभिन्न स्वास्थ्य समस्या भएका व्यक्तिहरूलाई घरमै बसी स्वास्थ्य परामर्श लिन पैसा नलाग्ने टोल फ्री नम्बर 1660 86 42 643मा सिधै चिकित्सकसँग सम्पर्क गरी स्वास्थ्य लाभ लिनुहुन हार्दिक अनुरोध गर्दछौँ। प्युठान अस्पताल, प्युठान नगरपालिका 4, बिजुवार, प्युठान।
तपाई हाम्रो सचेतता, कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता।
कोरोना भाइरस रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउँ गर्दा निस्कने एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ।
यसको संक्रमणबाट बच्न के गर्ने?
खोक्दा हाच्छिउँ गर्दा नाकमुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरुन्त फोहोर फ्याँक्ने बाकसमा फाल्ने। बेला बेलामा साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, त्यसको सट्टा नमस्कार गर्ने।
के नगर्ने?
खोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई खोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा बस्ने, भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने।
र ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा, सास फेर्न गाह्रो भएमा तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्।
कोरोना भाइरस रोगका बारेमा थप जानकारीका लागि पैसा नलाग्ने हटलाइन टेलिफोन नम्बर 1115 मा फोन गर्नुहोस्।
नआत्तिउँ तर सतर्क रहौँ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय।
माण्डवी समाचारमा पुनः स्वागत छ। यतिन्जेल हामीले घरको दैलोमा कोरोनाको औषधि भेटिने भ्रम प्युठानमा पनि फैलिँदै कोरोनाबाट बच्न प्युठानमा प्रहरीद्वारा समुदायमा माइकिङ गर्दै सचेतना फैलाउने काम गर्दै लगायतका समाचार प्रस्तुत गर्यौं। माण्डवी समाचारमा अब राष्ट्रिय समाचार। कोरोनाको संक्रमणको आशंका गरेका 3 जनाको उपचारका क्रममा मृत्यु भएको छ। मृत्यु हुनेमा 2 जना बिरामी काठमाडौँको वीर अस्पतालमा र एक अर्का पाटन अस्पतालमा उपचाररत थिए। बिरामी वीर अस्पतालमा मृत्यु हुनेमा भारतबाट हालै फर्किएका 50 वर्षका पुरुष र चन्द्रगिरी नगरपालिका सुतुङ्गलकी 34 वर्षीय महिला रहेको अस्पतालका निर्देशक डाक्टर केदार सेन्चुरीले जानकारी दिनुभयो। दुवैजनामा कोरोना भएको नभएको परीक्षणका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा नमुना पठाइएको भए पनि रिपोर्ट आइसकेको छैन। ती महिलामा निमोनिया देखिएको र पुरुषमा ज्वरो आएको अस्पतालले जनाएको छ। यसैबीच ललितपुर स्थित पाटन अस्पतालको आइसियुमा राखिएका कोरोना आशंका गरिएका धादिङ खनिया पानी घर भएका 35 वर्षीय युवकको पनि उपचारको क्रममा मृत्यु भएको छ। तामाङ थरका ती युवक चैत 14 गते मात्रै भारतबाट नेपाल फर्किएका थिए। तामाङको आज मृत्यु भएको पाटन अस्पतालका निर्देशक डाक्टर विष्णु शर्माले जानकारी दिनुभयो। उहाँका अनुसार नमुना परीक्षणका लागि पठाइए पनि रिपोर्ट भने आएको छैन। बुटवल स्थित कोरोना विशेष अस्थायी अस्पतालमा भर्ना भई मृत्यु भएका 34 वर्षीय व्यक्तिको कोरोना परीक्षण नेगेटिभ आएको छ। परीक्षणका क्रममा नतिजा नेगेटिभ आएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले जानकारी दिनुभयो। सरकारले तत्कालका लागि पर्यटकको उद्धार गर्ने काम स्थगित गरेको छ। सम्बन्धित मुलुकको आग्रहमा केही विदेशी नागरिकलाई काठमाडौँ ल्याइसकिएको र आन्तरिक रूपमा हुने उद्धारको काम आजदेखि स्थगित गरिएको नेपाल पर्यटन बोर्डका निर्देशक लीला बानियाले जानकारी दिनुभयो। आज सोलुखुम्बुको लुक्लामा 5वटा उडानबाट पर्यटकको उद्धार गरिएको छ। मुलुकको विभिन्न स्थानमा रहेका 1301 जना पर्यटकलाई चार्टर उडान मार्फत काठमाडौँ ल्याइएको छ। सरकारको समन्वयमा गत बिहिबारबाट पर्यटकको उद्धार सुरु गरिएको थियो। यसैबीच नेपालमा रहेका अमेरिकी नागरिकलाई फिर्ता लैजान भोलि जहाज आउने भएको छ। अमेरिकी सरकारले कतार एयरवेजको जहाज चार्टर गरी दोहा हुँदै आफ्ना नागरिकलाई वासिङटन डिसी स्थित डल्लास विमानस्थलमा झार्न लागेको हो। कोभिड-19 को संक्रमणको जोखिम र यसको प्रभावका बारेमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले सहकारी अभियन्ताहरूसँग आज छलफल गर्नुभएको छ। सहकारी संस्थाका विषयगत केन्द्रीय संघका अध्यक्षसँग छलफल गर्दै मन्त्री अर्यालले राष्ट्रिय संकटमा अधिकतम सहयोगी भूमिकामा उपस्थित हुन निर्देशन दिनुभएको हो। मन्त्री अर्यालले सरकारी संस्थाद्वारा सञ्चालित सहकारी संस्था अस्पतालको अधिकतम परिचालन गर्न सहकारी स्वास्थ्य संस्थाहरूलाई चलाइएको एम्बुलेन्सहरू बिरामीको ओसार पसारमा परिचालन गर्न निर्देशन दिनुभएको छ। मन्त्री अर्यालले स्थानीय प्रशासनसँग समन्वय गर्दै सहकारी बैंक सहकारीहरू आंशिक रूपमा खोलेर जीविकोपार्जन, औषधि उपचार जस्ता सेवाहरू प्रवाह गर्न निर्देशन दिनुभएको छ। सहकारी विभागले विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को संक्रमणबाट मानव जीवनको रक्षाका निमित्त सहकारी संस्थालाई 6 बुँदे परिपत्र यसअघि नै गरिसकेको छ। कोरोना भाइरस अर्थात् कोभिड-19बाट बच्नको लागि स्वस्थ खानपान र जीवनशैली अपनाउन चिकित्सकहरूले सुझाव दिएका छन्। आन्तरिक शक्ति अर्थात् रोग प्रतिरोधात्मक क्षमता जति बलियो भयो उति नै कोरोना भाइरससँग लड्न सजिलो हुने भएकाले आफूलाई स्वस्थ राख्न स्वास्थ्यकर्मीहरूले सुझाव दिएका छन्। जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डेका अनुसार स्वस्थ रहन सन्तुलित खाना र व्यायाममा ध्यान दिनुपर्ने बताउनुभयो। चिकित्सकका अनुसार घरमा नै रहेको सागपात, गेडागुडी, कोदो, गहुँ, फापर जस्ता खानालाई समय मिलाएर खाने, पानी प्रशस्त पिउने तथा आराम गर्ने र आवश्यक व्यायामलाई निरन्तरता दिने हो भने आफूलाई स्वस्थ राख्न सकिन्छ। घरमा बस्दा आफूलाई घरभित्रकै काममा व्यस्त राख्ने, सरसफाइमा ध्यान दिने र सन्तुलित आहार खाने गर्दा रोगसँग लड्ने क्षमता बढ्न सक्ने डाक्टर पाण्डेले बताउनुभयो। 3 दिनको अवधिमा काठमाडौँ उपत्यकामा मात्र 87,000 भन्दा धेरै सिलिन्डर ग्यास वितरण भएको छ। नेपाल आयल निगमले लकडाउनको पछिल्लो 3 दिनको अवधिमा काठमाडौँ उपत्यकामा मात्र 87,000 भन्दा धेरै सिलिन्डर ग्यास वितरण भएको जनाएको छ। निगमले एक विज्ञप्ति जारी गर्दै चैत्र 14, 15 र 16 गते गरी 3 दिनमा 87,630 सिलिन्डर वितरण भएको जानकारी दिएको हो। चैत 14 गते 33,658, 15 गते 14,108 र 16 गते 39,864 सिलिन्डर ग्यास वितरण भएको निगमका प्रवक्ता विनीत मणि उपाध्यायद्वारा जारी विज्ञप्तिमा भनिएको छ। लकडाउनका बखत व्यवसायीहरूले ग्यास लुकाई उपभोक्तालाई नदिएको भन्दै हिजोदेखि आधा सिलिन्डर ग्यास बिक्री वितरण गर्न ग्यास विक्रेतालाई सरकारले भनिसकेको छ। सोही बमोजिम उद्योगहरूले हिजोदेखि नै बजारमा आधा सिलिन्डर ग्यास पठाइसकेका छन्। ग्यास अभाव नभए पनि उपभोक्ताले जगेडाका राख्दा समस्या भएको प्रवक्ता उपाध्यायको भनाइ छ। माण्डवी समाचारमा अब विभिन्न जिल्लाको प्रसङ्ग। भारतबाट दार्चुला भित्रेका हजारौं मानिस क्वारेन्टाइनमा नबसेर गाउँ बस्तीमा घुमिरहँदा कोरोना संक्रमणको जोखिम बढ्दै गएको छ। अहिलेसम्म दार्चुलाका 9वटै स्थानीय तहमा झन्डै 200 मानिस मात्रै क्वारेन्टाइनमा बसेका छन्। सबै स्थानीय तहले भारत र जिल्ला बाहिरबाट आएकाहरूको तथ्याङ्क सङ्कलन गरिरहेका छन्। लकडाउन र सीमानाका बन्द हुँदा भारतको पिथौरागढको विभिन्न ठाउँबाट मजदुरी गरेर फर्किएका 500 बढी नेपाली 4 दिन यता दार्चुलामा रोकिएका छन्। उद्धारको पहल नभएको भन्दै बैतडीको डिलासैनी नगरपालिका 1 कोटपेटाराका 48 वर्षीय इन्द्रराज खत्री लगायत 3 जनाले महाकालीमा पौडी खेलेर दार्चुला आएपछि प्रहरीले पक्राउ गरेको छ। अवैध रूपमा ट्युब र डुङ्गा तरेर दैनिक मानिसहरू दार्चुला भित्रिरहेको स्थानीयले बताएका छन्।
जिल्ला सुरक्षा समिति अन्तर्गतको अपरेसन फोर्सको बैठकले एक अस्पताल सहित 4वटा स्थानीय तहमा आइसोलेसन कक्ष भएको तथ्याङ्क सार्वजनिक गरेको छ। 12 स्थानीय तहमध्ये 5वटा पालिकामा मात्रै आइसोलेसन कक्ष निर्माण गरिएको छ। 3 नगरपालिका र 2 गाउँपालिकामा मात्रै आइसोलेसन कक्ष निर्माण भएको हो। मेलम्ची, बाह्रविसे, चौतारा, शाखा चोक गढी नगरपालिका, बलेफी इन्द्रावती गाउँपालिका र सिन्धु सदाबहार अस्पतालमा मात्रै आइसोलेसन कक्ष निर्माण गरिएको छ। तथ्याङ्क अनुसार मेलम्ची नगरपालिकामा 4 बेडको आइसोलेसन र 30 बेडको क्वारेन्टाइन छ। इन्द्रावतीमा 6 बेड, बाह्रविसे 9 र सिन्धु सदाबसार अस्पतालमा 8 बेडको आइसोलेसन कक्ष रहेको छ। बेलपी गाउँपालिकामा 2 बेडको आइसोलेसन सहित 16 बेडको क्वारेन्टाइन तयार पारिएको छ। यो समाचार सिन्धुपाल्चोकको हो। ओखलढुङ्गाका संघीय प्रतिनिधि सभाका सांसद यज्ञराज सुनुवारले कोरोना रोकथाममा खटिने कर्मचारीलाई मास्क सहयोग गर्नुभएको छ। कार्यस्थलमा खटिने स्वास्थ्यकर्मी र अन्य राष्ट्र सेवकका लागि सांसद सुनुवारले 2700 थान सर्जिकल मास्क सहयोग गर्नुभएको हो। खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले दैनिक ज्यालादारी गरेर जीवन निर्वाह गर्दै आएका 17 परिवारलाई खाद्यान्न उपलब्ध गराएको छ। कोरोना भाइरस कोभिड-19 को सम्भावित संक्रमण फैलिन नदिन सरकारले घोषणा गरेको लकडाउनका कारण ज्यालादारी गर्न नपाएका 17 परिवारलाई नगरपालिकाले आइतबार चामल, दाल, नुन र तेल उपलब्ध गराएको छ। नगरपालिकाको लोक कल्याणकारी नीति अनुसार लकडाउनको मारमा परेका दैनिक ज्यालादारी मजदुरलाई खाद्यान्न सहयोग गरिएको नगर प्रमुख दीप नारायण रिजालले जानकारी दिनुभयो। र मानवीय समाचारको अन्त्यमा एउटा विदेशको प्रसङ्ग। भारत पश्चिम बंगालको सिलिगुडी स्थित नर्थ बंगाल मेडिकल कलेजमा भर्ना भएकी एकजना नेपाली भाषी महिलाको आज बिहान उपचारको क्रममा मृत्यु भएको छ। उनी काप्लिङपोङ निवासी हुन्। 44 वर्षीय ती महिला केही समय अघि भारतको चेन्नई गएकी र फर्केर आए लगत्तै कोरोना भाइरस संक्रमणका लक्षणहरू देखा परेपछि नर्थ बंगाल मेडिकल कलेजमा भर्ना भएका थिइन्। गत शनिबार प्राप्त उनको रिपोर्टमा कोरोना भाइरस कोभिड-19 संक्रमण भएको उल्लेख गरिएको थियो। ती महिलाको मृत्यु भएपछि उनको उपचारमा संलग्न चिकित्सक तथा स्वास्थ्यकर्मीलाई आइसोलेसनमा राख्ने प्रयास भइरहेको भारतीय सञ्चार माध्यम द हिन्दूले जनाएको छ। यिनै समाचारसँगै बेलुका 7 बजेको मान्डवी समाचार सकियो। बिदाउन पूर्व अहिलेसम्मका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। घरको दैलोमा कोरोनाको औषधि भेटिने भरम प्युठानमा पनि दैलो खनेर माटोको टीका लगाए कोरोना सन्चो हुन्छ भन्ने भरम फैलिँदै। कोरोनाबाट बच्न प्युठानमा प्रहरीद्वारा समुदायमा माइकिङ गर्दै सचेतना फैलाइँदै गौमुखीको एक सहकारीद्वारा मास्क वितरण। र कोरोनाको संख्या गरिएका 3 जनाको उपचारका क्रममा मृत्यु, तत्कालका लागि पर्यटकको उद्धार गर्ने काम स्थगित। हवस् त बेलुका 7 बजेको मान्डवी समाचार सकियो। समाचार कक्षका सम्पूर्ण साथीसँगै प्राविधिक मित्र विवश घरती मगरलाई धन्यवाद दिँदै शमशेर विक्रम जीसी पनि बिदा हुन्छु। नमस्कार।
अब नयाँ पार्टी।